पद्मासन स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650, 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ, समय पद्धतिलाई चिन्न चाहनुहुन्छ भने बिहान 6 बजेदेखि 7 बजेसम्म र सम्बन्धित गुरुको मोबाइल नम्बरमा व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै यिनै समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन्। मानिसलाई शुभ र अशुभ फलहरू दिन्छ। यिनैको शान्ति स्वस्ति विधि पद्धति गरे तपाईँको जीवन सहज बन्न सक्छ हामीहरू भन्छ। यस्तै पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। यी 9वटा ग्रह, पृथ्वी पनि एउटा ग्रह हो बनेको छ। यस्तै तपाईँका चिनाका कुण्डलीमा यी 9वटा ग्रह, 12वटा राशिका चर राशि, अग्नि राशि, वायु राशि, भूमि राशि र पृथ्वी र भूमि राशि एउटै हुन्छन्। यसरी 12वटा राशिमा 3वटा अग्नि बन्छ भने 3वटा वायु बन्छ भने 3वटा भूमि बन्छ र 3वटा जल राशि बन्छ। यस्तै 4वटा तपाईँको चर राशि हुन्छ भने 4वटा द्विस्वभाव राशि हुन्छ र 4वटा स्त्री स्वभाव राशि हुन्छ। यस्तै 6वटा पुरुष कारक राशि छन् भने 6वटा स्त्री कारक राशि छ। यस्तै ग्रहहरू पनि पुरुष कारक ग्रह, स्त्री कारक ग्रह, नपुंसक कारक ग्रह रहेका हुन्छ। यिनै ग्रहबाट गुणहरू प्रदान गर्छ। सतगुण, रजगुण, तमगुण पनि यिनै ग्रहले दिन्छ। सद्गुण, तमगुण, रजगुण पनि ग्रहकैबाट तपाईँलाई प्राप्त हुन्छ र यिनै ग्रहबाट पुल्लिङ्ग, स्त्रीलिङ्ग र नपुंसकलिङ्ग पनि बनेको छ। यस्तै ग्रह पुरुष कारक ग्रह, स्त्री कारक ग्रहमा विभाजन गरिन्छ र नपुंसक कारक ग्रह पनि हुन्छ भनेको छ। यस्तै 9वटा ग्रहबाट यिनै ग्रहको साम्य ग्रह पनि रहेका छन् र शुभ ग्रह पनि छन् र अशुभ ग्रहहरू पनि छन् र यिनै ग्रहहरू निचो हुन्छन्, यिनै ग्रह उच्च हुन्छन्, यिनै ग्रहहरू वक्री हुन्छन्, यिनै ग्रह मार्गी हुन्छन् र यिनै ग्रहहरू अस्त हुन्छन्। अब यस्तै अब मार्गशी मङ्सिरको 27 गतेदेखि ग्रह अस्त पनि छन्। यस्तै मङ्सिरको 16 गतेसम्म शनि ग्रह वक्री छन् भने त्यसपछि मङ्सिरको 27 गतेदेखि ग्रह अस्त पनि रहन्छ। यस्तै अस्तको समयमा कुनै पनि माङ्गलिक कार्यहरू गर्न हुँदैन, विवाह, व्रतबन्ध, शान्ति स्वस्ति गर्न हुँदैन भनेको छ। यस्तै ग्रह अस्त हुँदाखेरि गरेका कार्यहरूले अशुभ फलहरू दिन्छ, नेगेटिभ ऊर्जाहरू प्राप्त हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर बनेको हुन्छ र तपाईँलाई शुभ र अशुभ फलहरू दिने काम ग्रहको हुन्छ। र अहिलेको जमानामा हामी के छ त भन्दा कलियुगमा परिणत गरिसकेका छौँ विभिन्न विधि पद्धतिहरूमा र विज्ञानले पनि खोज अनुसन्धान गर्छ, नयाँ नयाँ खोज अनुसन्धानहरू पत्ता लगाइरहेको हुन्छ। यस्तै शिक्षाले नै विकास हुन्छ र विकासको कर्मसँगै परिवर्तन पनि हुन सिक्नुपर्छ। त्यसो भएर भगवान भन्नुहुन्छ, तिमी आफू परिवर्तन भइसक्यौ भनेपछि बल्ल सबै परिवर्तन हुन्छ।
तर आफू परिवर्तन हुन सकिएन भने के हुन्छ भन्दा परिवर्तन हुन सम्भव छैन भनिएको छ। अहिलेको वैज्ञानिक र आधुनिक जमानामा मान्छेले के गर्छ भन्दा नयाँ नयाँ खोज र अनुसन्धान र छिटो छिटो प्रगति गर्न चाहन्छ र छिटो मानिस परिवर्तन युगमा जान चाहन्छ। त्यसो भएर यिनै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले के हुन्छ त भन्दाखेरिमा परिवर्तन चाहिरहेको हुन्छ मानिसले र शिक्षा स्वास्थ्यमा र जुनसुकै देश राष्ट्रमा पनि के हुन्छ भने विकास हुन्छ र परिवर्तन हुन चाहन्छ। त्यसो भएर यिनै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले तपाईलाई मूर्खता पनि बनाइदिन्छ र तपाईलाई सहजता पनि बनाइदिन्छ र तपाईलाई ज्ञानी ध्यानी विद्वान पनि गराइदिन्छ। यसरी विद्या र बुद्धि र विवेकको कारक ग्रह भनेको बृहस्पति ग्रहलाई मानिन्छ र चन्द्रमा र शुक्र लक्ष्मीको कारक ग्रह मानिन्छ भने बुध ग्रह भनेको तपाईको वाणी बोलीको कारक ग्रह मानिन्छ। सूर्य भनेको राज्य कारक ग्रह मानिन्छ। सूर्यले राज्य सम्बन्धीको सेवा सुविधाहरूमा तपाईलाई प्रभाव पारेको हुन्छ भने चन्द्रमाले के हुन्छ त भन्दा लक्ष्मीको धन सम्बन्धीको प्रभाव पारेको हुन्छ। यस्तै मङ्गल ग्रहले भनेको हात हतियार सेनादि रक्त सञ्चारको समस्या सम्बन्धी चोटपटक दुर्घटनाको प्रभाव पारेको हुन्छ तपाईको चिनाको कुण्डलीमा। र बुध ग्रहले भनेको ढिला सुस्ती छिटो बाणी बोली एक्टिभिटिजमा प्रभाव पर्छ। यस्तै बृहस्पति भनेको विद्या बुद्धि धन सम्पत्ति पुत्रदायी कारक ग्रह मानिन्छ र ब्रह्माण्डमा सबैभन्दा ठुलो ग्रह मण्डलमा रहेको हुन्छ र दोस्रो राजा कारक ग्रह पनि मानिन्छ बृहस्पतिलाई। शुक्र ग्रह भनेको जसलाई मर्निङ स्टार पनि भनिन्छ। शुक्र ग्रहले सेवा सुविधा माया प्रेम स्नेह सौन्दर्यको कारक ग्रह मानिन्छ। यो सौन्दर्य कारक ग्रह मान्छेको रूपहरू धारण गर्ने र सेवा सुविधा दिने र मानिसलाई सहज र असहज बनाउने काम शुक्र ग्रहको हुन्छ। शनि भनेको शनि प्रकोप हो, जसले एउटा राशिमा लामो समय रहन्छन् र लामो समय एउटै राशिमा रहेर शुभ र अशुभ फल दिन्छन्। यी ब्रह्माण्डमा अशान्ति कारक ग्रह छन् भनेको छ। यस्तै राहु र केतु भनेका क्षीण कारक ग्रह हुन्। मानिसका सर्जरी अपरेसन चोटपटक दागहरू लगाइदिन्छ र यी छाया कारक ग्रह हुन् भनेको छ। विज्ञानमा यसलाई नोज भनेर पढिन्छ र ज्योतिषी शास्त्रको अध्ययनमा राहु र केतुलाई छाया कारक ग्रहमा मानिन्छ र पढ्दाखेरि सातवटा ग्रह मात्रै पढिन्छ, जसले विज्ञानमा पढ्दाखेरि अरुण र वरुण पनि छन् भनेको छ। यसरी अरुण र वरुण ग्रहलाई लामो समयसम्म एउटामा 164 वर्ष र एउटामा 85 वर्ष एउटा राशिमा रहने भएको हुनाले अरुण र वरुण ग्रहलाई समावेश गरिएको छैन। यस्तै यी ग्रहहरूको कसरी जन्म भयो, यी ग्रहहरू के के मिलेर बनेका छन् त, यिनका तिथिमिति जन्मेका कस्ता हुन् भनेर हामीले जानकारी गराइसकेका छौँ। र ब्रह्माण्डमा ग्रहहरू कुन तिथिमितिमा जन्मे, कसरी जन्म भयो भनेर दन्ते कथामा र धार्मिक शास्त्रमा के भन्छ, विज्ञानले के भन्छ, विज्ञानमा कुन कुन तत्त्वहरू मिलेर बनेको छ र यसमा के भइरहेको छ भनेर विज्ञानले भन्छ भने र धर्मशास्त्रमा यी ग्रहहरू कसरी जन्म भए, कसका छोरा हुन्, यिनले के के गरे भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै हरेक समय पद्धतिमा यी ग्रहहरू नै आकाशमा घुम्ने हुन्छन् र यी ग्रहहरू वक्री मार्गी हुन्छन्। जस्तो बृहस्पति ग्रह वक्री चलेर अगाडि र पछाडि हिँड्दैछ। बृहस्पति ग्रह कर्कट राशिमा उच्चको मानिन्छ। कर्कट राशि मिथुन राशि, मिथुन राशि र कर्कट राशि गर्दैछन् यो 47 दिनको अवधिमा। यसरी बृहस्पति ग्रह 12 वर्ष 13 वर्षको अन्तरालमा कर्कट राशिमा प्रवेश गरेर मिथुन राशि र कर्कट राशि गर्छ। यसरी ग्रहहरू अगाडि र पछाडि पनि, अगाडि गइसकेको ग्रह फेरि पछाडि आउनुपर्ने, फेरि पछाडि आएर अगाडि पनि जान्छ। यस्तै अहिले यी बृहस्पति ग्रह कर्कट राशिमा भएर मिथुन र कर्कट राशिको भ्रमण गरिरहँदाखेरिमा अहिले कुम्भ राशिलाई शुभ फल दिन्छ भनिएको छ यो कार्तिक र मङ्सिरको महिना। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा अब शनि राहु चलेको छ भनेपछि कुम्भ राशिलाई शुभ हुँदैन। तपाईलाई ज्योतिषीले भन्छ कुम्भ राशिलाई अथाह धन सम्पत्ति हुनेछ यो कार्तिक र मङ्सिरको महिना 47 दिन बृहस्पति ग्रहले भन्छ। तर तपाईको कुम्भ राशि हुनुहुन्छ, तपाईको चिनामा बृहस्पतिसँग राहु मिलेको छ, गुरु चण्डाल दोष परेको छ, बृहस्पतिले शुभ फल दिन सक्दैन।
त्यसको लागि विधि र पद्धति के त? बृहस्पति र राहुको विधि पद्धति गर्यो भने तपाईलाई शुभ फल दिन सक्छ भनेको छ। हामीले त तपाईहरूलाई के भने एउटा विज्ञानले के भन्छ र ज्योतिषशास्त्रले के भन्छ र तपाईको बाटो र उद्देश्य के छ त्यो मात्र देखाइदिने हो। कर्म त तपाईले आफै गर्नुपर्छ। तपाईलाई कसैले डोड्याएर हिँडालेर सम्बन्धित ठाउँमा पुर्याउन सक्दैन, तपाईँ आफै हिँड्नुपर्छ। जस्तो कतै हात खुट्टा नहुने मान्छे पनि आफै घिर्सी घिर्सी हिँड्नुपर्छ, त्यस्तै हो। यी ग्रहले विभिन्न समय पद्धतिमा दुःख कष्ट हैरानी मानिसहरूलाई दिन्छ। विभिन्न एस्ट्रोलोजीहरूको अध्ययनबाट ग्रहहरूका सकारात्मक र नकारात्मक ऊर्जाहरू कसरी प्राप्त हुन्छ भन्ने कुरा पनि हुन्छ। यसरी हामी पृथ्वीमा जन्मिसक्यौँ। हामी पृथ्वीमा जन्मिसकेपछि हाम्रो विभिन्न समय चल्छ। त्यो समय चल्दा कुन ग्रह चल्दाखेरि कस्तो फल, कस्तो वातावरण, कस्तो परिस्थिति बनाउँछ र त्यसबाट हामीले के भोग्ने र के नभोग्ने भन्ने कुरा पनि हुन्छ। र यस्तै यी चाडपर्वहरू पनि यिनै महिनाहरूमा परिरहेका हुन्छन् र कहिले घटबढ हुन्छ। जस्तै हाम्रा चाडपर्वहरू पनि अब अन्त्य अन्त्य भइसके। अब हामीले हिजो तिहारको टिको लगाइसकेपछि लगभग हिन्दू धार्मिक अनुसार चाडपर्वहरू अन्त भइसक्यो। अब एउटा के छ त? छठ पर्व मात्रै छ। त्यसपछि तुलसी विवाह ठुली एकादशी हुन्छ, त्यसपछि सबै चाडपर्वको अन्त्य हुन्छ भनेको छ। त्यसपछि शिशिर ऋतु पनि लाग्छ, अत्यधिक चिसो हुन्छ, मौसम फेरबदल पनि हुन्छ, मानिसहरूलाई विभिन्न दुःख कष्ट, ठन्डी हिमपात पनि हुन्छ भनेको छ। यसरी समय परिवर्तन हुँदै जाँदा यिनै ग्रहहरूबाट ऋतुहरू पनि निर्धारण हुन्छ। 12वटा महिनामा 6वटा ऋतु पनि ग्रहबाट बनेको हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार। हजुर।
नमस्कार हजुर, भन्नुहोस् जन्ममिति।
हजुर 2040 साल
हजुर,
6 महिना 18 गते,
6 महिना 18 गते, समय भन्नुहोस् त।
समय बिहान 9 बजे,
जन्म जिल्ला?
ओखलढुङ्गा।
बिहान 9 बजे, जन्म जिल्ला ओखलढुङ्गा भन्नुभयो।
हजुर।
ल हेरौँ के अरे के नाम राशि आउँछ तपाईँको। तपाईँको चिनाको कुण्डलीमा मङ्गलबारको जन्म हो,
हजुर।
सिंह राशि हेर्नुहुन्छ।
हजुर।
अनि तपाईँलाई त विदेशको यात्रा सुनिश्चित हुन्छ भनेको छ, व्यापार गर्दा र विदेश जाँदा राम्रो हुन्छ भन्छ त के गर्नुभयो?
हजुर विदेश त गएको छैन, यतै सानोतिनो काम गरिरहेको छ।
अब जागिरमा अलि समस्या आउँछ भन्छ के अरे, जागिर त छैन होला होइन?
जागिर छ,
अस्थायी हो कि थायी हो?
अस्थायी हो। हजुर।
थायी जागिर त छैन। तपाईँ त विदेश जान पर्ने हो त कि गएर आउनुभयो? लग्नमा शनि उच्चको छ त तपाईँलाई त सस नाम गरेको राजयोग छ। काठमाडौँतिर हुनुहुन्छ?
हजुर हजुर।
काठमाडौँमै घर जग्गा जमिन हुनुपर्ने हो त तपाईँको?
हजुर हो।
काठमाडौँमै घर जग्गा जमिन हुन्छ, विदेशी डलर खेलाउने भन्छ, राम्रो छ चिनाको कुण्डली, अलिकति नागयोग परेको रहेछ होइन?
हजुर।
छोराछोरी सबै छन् के अरे होइन?
हजुर हजुर।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2040 साल 6 महिना 18 गते मङ्गलबार परेको छ। पूर्व फाल्गुनी नक्षत्र पहिलो चरण मोबाट नाम उठेको छ। पूर्व फाल्गुनी नक्षत्र पहिलो चरण मोबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। अब तपाईँको चिनाको कुण्डलीमा राजयोग परेको छ। लग्न स्थानमा शनि उच्चको भयो भने शश नाम गरेको राजयोग बनाउँछ भनिएको छ। जागिर खाए उच्च अधिकारी हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ भनिएको छ। विदेश गएर बसे विदेशी नागरिक हुन्छ भनेको छ। लग्नको शनि उच्चको शनिले शुभ फल दिन्छ भनेको छ। काठमाडौँमै घर जग्गा जमिन हुन्छ, जागिर नखाए पनि खाए पनि विदेश गए पनि नगए पनि घर जग्गा जमिन सबै हुन्छ भनेको छ। दोस्रो स्थानमा बृहस्पति छ। दोस्रो स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन दिन्छ भनेको छ। केतु र बृहस्पति मोक्षयोगले अचानक धन प्राप्ति हुन्छ, हड्डी नसा ढाडको समस्या आउँछ भनेको छ। दोस्रो स्थान केतु अष्टम स्थानको राहुले चोटपटक दुर्घटना लाग्छ, बुद्धि बङ्गारा दाँतहरूको समस्या आउँछ भनेको छ। तेस्रो स्थान चौथो पाँचौँ छैटौँ सातौँमा कुनै गर्छन्, अष्टम स्थानको राहुले चोटपटक दुर्घटना हुन्छ भनेको छ। आफूलाई रक्त सञ्चारको समस्या आउँछ भनेको छ। नौमा कुनै गर्छन्, दशौँमा छैन। एघारौँ स्थानमा मङ्गल र चन्द्रमा महालक्ष्मी योग छ। महालक्ष्मी योगले व्यापार गर्यो भने प्रचुर मात्रामा कमाई हुन्छ। शुक्र र मङ्गल लक्ष्मी योग छ। लक्ष्मी योगले महँगो गाडी चढेर हिँडिन्छ भनेको छ। एघारौँ स्थानमा शुक्र र चन्द्रमाले डिबी चिट्टा लटरी डिपेन्डेन्ट भिसा पनि आउँछ भनेको छ। तपाईँको सुनिश्चित विदेशको यात्रा हुन्छ। तपाईँ नै गएर विदेशी डलर कमाउने हो। यदि तपाईँ जान सक्नु भएन भने तपाईँको छोराछोरीबाट तपाईँ विदेश जानै पर्छ।
12औं स्थानमा सूर्य बुध छ। 12औं स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। 12औं स्थानमा बुध उच्चकोले अचानक धन प्राप्ति पनि हुन्छ भनेको छ। 12औं स्थानको सूर्य र बुधले आँखाको हड्डी नसाको समस्या आउँछ, जन्म दिने मातापिताबाट टाढा रहनुपर्छ भनेको छ। तपाईँ त विदेशी नागरिक हुने, जागिर खाए उच्च अधिकारी हुने हो, तपाईँलाई कालसर्पयोग परेको छ। तपाईँको धनस्थानमा दोस्रो स्थानमा केतुले धन दिन्छ, अष्टम स्थानमा राहु, दोस्रो स्थानमा केतुले पूर्ण कालसर्पयोग छ। केतुबाट सुरु भएको कालसर्पयोगले अत्यधिक रूपमा मान्छे सुखी सम्पन्न भद्र भलाद्मी गराउँछ भनेको छ। तर जीवनमा के हुन्छ भन्दाखेरिमा विभिन्न नसाको, ढाडको र कहिले कुनै हातखुट्टा टुटफुट, चोटपटक, दुर्घटना भएर अवरोध गर्छ भनेको छ। तपाईँले यो 9 ग्रहको शान्ति गर्न सक्नुहुन्छ। सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतुको शान्ति गर्न सक्नुहुन्छ। अब तपाईँले भन्नुभयो तपाईँको जन्ममिति 2040 साल 6 महिना 18 गते भनेपछि तपाईँ यो 82 साल हो। 82 सालले 41 वर्ष पुगेर 42 वर्षमा लाग्नुभयो। अस्ति 6 महिना 18 गतेदेखि तपाईँलाई 42 वर्षमा कुन ग्रह चल्दैछ त भन्दाखेरिमा यहाँभन्दा अगाडि तपाईँलाई शनि ग्रह चलेको रहेछ। 36 वर्षदेखि 42 वर्षमा उल्का ग्रह चलेको रहेछ। लग्नको उल्काले बसाइसराई गर्ने, घर गृह चेन्ज हुने, कोठा चेन्ज हुने, हानि नोक्सानी हुने, केही अवरोध गर्ने, इज्जत मान प्रतिष्ठा स्वास्थ्य धन सम्पत्ति शिक्षा भनेर भनिएको थियो। अब तपाईँको 11औं स्थानको शुक्र ग्रह चलेको छ। 11औं स्थानको शुक्र ग्रह चलेपछि तपाईँलाई 49 वर्षमा घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, घरमा कुनै माङ्गलिक कार्य गर्नु, बिजनेस व्यापार चल्नु राम्रो हुन्छ भनेको छ। अस्ति असोजको तपाईँको 6 महिना 18 गतेदेखि तपाईँलाई सिद्धा ग्रह चलो, सर्वकार्य सिद्धि भनिएको छ। धेरै राम्रो समय आइरहेको छ। अब ज्योतिषले त भन्छ 42 वर्षदेखि 49 वर्षमा यो 7 वर्षको समय भनेको धेरै राम्रो छ भन्यो। तपाईँलाई चिनाको कुण्डलीमा नागयोग छ। नागयोगले के हुन्छ, बन्न लागेका कामहरू धेरैचोटि प्रयास गर्नुपर्ने, बीचबीचमा अवरोध गरिरहने भन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छ र तिनैले तपाईहरुको चिनाको कुण्डलीमा शुभ र अशुभ फलहरू बनाइरहेको हुन्छ, दिइरहेको हुन्छ। यिनै ग्रहको विधि पद्धतिले तपाईलाई कहाँ जन्मेर कहाँ पुर्याउने र कस्तो परिस्थितिमा बनाउने भन्ने कुरो हुन्छ। त्यसो भएर हामीले त भन्छौँ नि, ग्रह भनेको एउटा के हो भन्दाखेरिमा चक्र जस्तै हो। जस्तै पृथ्वी गोलो छ, पृथ्वी घुम्छ। त्यस्तो भएको कारणले के छ भन्दा यी ग्रहकै योगहरू हुन्छन्। आज राम्रो छ भने भोलि नराम्रो पनि बन्न सक्छ र आज नराम्रो छ भने भोलि राम्रा दिनहरू पनि आउन सक्छन्। त्यसो भएर मानिस आत्तिनु हुँदैन, मान्छेले घमण्ड गर्नु हुँदैन। मान्छेको दिन दशा ग्रह लाग्यो भने मान्छेको जतिखेर जे पनि बन्न सक्छ र हुन सक्छ। त्यसो भएर यी दिन दशा ग्रह भनेको के हो भन्दा आगो जस्तै छ। सही सदुपयोग गर्न सिक्नु पर्यो, छैन बन्न पर्यो, बन्ने कोसिस गर्नु पर्यो। यदि भएपछि क्षणभरमा हानि नोक्सानी पनि हुन्छ र छैन बन्न पनि सकिन्छ। त्यसो भएर हामीले भन्छौँ ग्रहले साथ नदिएसम्म कोहीको केही पनि हुँदैन। ग्रहले साथ दियो भने रोडपतिलाई करोडपति, करोडपतिलाई रोडपति र सडकको मान्छेलाई सदन र सदनको मान्छेलाई सडकमा पनि झार्छ। ग्रहका योगहरू हुन्छ। त्यसो भएर बल बुद्धि विद्या र धन सम्पत्तिले काम गर्ने होइन, त्यो समय र पद्धति र दिन दशा ग्रह सबैको मेल भइसक्यो भने मात्रै कर्म हुन्छ। जस्तो ग्रह नै शान्ति स्वस्ति गरेर गरिब मान्छे धनी बन्ने होइन, किनकि अब उसको चिनाको कुण्डलीमा कस्ता कस्ता योगहरू लिएर आएको छ र के बन्छ भन्ने कुरा। त्यसो भएर भनिएको छ शास्त्रमा कर्म, कर्म के हुन्छ त? त्यसो भएर यी ग्रहले पनि साथ दिनुपर्छ, आफ्नो कर्मले पनि साथ दिनुपर्छ, आफू पनि सफल असफल बन्ने आफूले कर्म पनि गर्नुपर्छ, आफू पनि विश्वास हुनुपर्छ र आफूले गरेको कार्यमा लगनशील मिहिनेत र परिश्रम पनि हुनुपर्छ र परापूर्व कालमा प्रीति आशीर्वाद पनि चाहिन्छ। सबै कुराको मिश्रण भयो भने मात्र तपाईँको कर्म सफल हुन्छ। तपाईँले एउटै काम गरेर सफल हुने होइन। त्यसो भएर जीवनमा मानिसलाई के हुन्छ त भन्दाखेरिमा जति सक्दो सङ्घर्षमय जीवन सफल बन्न सक्छ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो। यस्तै तपाईँहरूका यिनै चिनामा भएका 9वटा ग्रह 12वटा राशिमा सबै मान्छेको एक महिनामा 12वटै राशि हुन्छ। जस्तो एक महिनामा 12वटा राशि भइरहन्छ, चन्द्रमाले 2.25 दिनसम्म राशि परिवर्तन गर्छ र चन्द्रमाको गति छिटो, ढिलो र मध्यम हुन्छ। यस्तै जुनसुकै तिथि मितिमा तपाईँ जन्मे पनि चन्द्रमाले एक महिनामा 12वटा राशि परिभ्रमण गर्नै पर्छ र तपाईँको जन्मतिथि मितिको आधारमा तपाईँको जन्ममिति पत्ता लगाउने सूत्रहरू पनि हुन्छ। जस्तो तपाईँको 2020 सालमा जन्मिनुभयो, तपाईँको बार पनि मिलेन, राशि पनि मिलेन भने 19मा जन्मिनु भएको हो कि 21मा जन्मिनु भएको हो कि त्यहाँ महिना फरक पर्यो कि दिन फरक पर्यो कि भन्ने कुरा हुन्छ, त्यो पनि पत्ता लाग्छ। अर्को कुरा तपाईँ जन्मेको तिथि मिति, जन्मेको बार तपाईँको नरनको अक्षर छ भने त्यो अक्षरबाट र नरनको बारबाट पनि पत्ता लाग्छ। अब त्यो एक महिनामा 30वटा, 32वटा, 29वटा दिन हुन्छ। ती 29वटा, 30वटा, 32वटा दिनमा तपाईँ मङ्गलबार जन्मिनुभयो कि बुधबार जन्मिनुभयो कि आइतबार जन्मिनुभयो कि सोमबार जन्मिनुभयो कि, अनि तपाईँको नरनको अक्षर के थियो त भन्ने कुरा हुन्छ। तपाईँलाई यदि नरनको नाम थाहा छ भने त्यसरी पनि पत्ता लाग्छ। जस्तो तपाईँले चिनाको कुण्डलीमा अर्कै नाम राशि नक्षत्र छ, अर्कै पनि हेर्न सक्नुहुन्छ। यसरी कति व्यक्तिहरूको त्यसलाई आफूले पनि अनुभव र प्रयास गर्नुपर्छ। तपाईँको आफ्नो पात्रमा, हाम्रो पात्रमा गएर तपाईँहरू हानेर नाम राशि नक्षत्र मिल्छ कि नै, ठिक छ कि नै, त्यसलाई पनि तपाईँहरू के गर्न सक्नुहुन्छ त, प्रयोग गर्न सक्नुहुन्छ। र कतिको चिना हुन्छ र चिना चाहिँ के हुन्छ त भने बक्समा हुन्छ, अर्कै नाम राशि नक्षत्र हेर्नुहुन्छ। तपाईँलाई अर्कै नाम राशि नक्षत्र हेर्नुहुन्छ भने तपाईँ के भन्ने भन्ने कुरो तपाईँलाई पूर्ण विश्वास हुँदैन। म यो बारको जन्म हो, यो नाम राशि नक्षत्र छ र मलाई यो गरी खान लेखिएको छ भन्ने कुरा बुझ्ने हो। त्यसो भएर हरेक मानिसलाई हरेक समस्या पनि हुन्छ र हेराउने नै मान्छे सफल बन्छ, नहेराउने मान्छे असफलै हुन्छ भन्ने पनि होइन। यसरी नहेराउने मान्छे पनि सफल हुन्छ।
उसले आफ्नो कर्म नचिन्दा नचिन्दै पनि भाग्यले त्यसलाई डोर्याइदिएको हुन्छ र त्यो कर्ममा उसलाई पुर्याइदिएको हुन्छ कुनै व्यक्ति, र कुनै व्यक्तिको अवरोध पनि हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर।
हजुर हजुर नमस्कार गुरु। हजुर
नमस्कार हजुर, ल भन्नुहोस् कसको बारेमा?
भाइको बारेमा गुरु।
हजुर जन्ममिति भन्नुहोस् त।
हजुर 2023 साल
हजुर
3 महिना 18 गते बिहान 7 बजे गुरु।
3 महिना 18 गते बिहान 7 बजे, जन्म जिल्ला यहीँ काठमाडौँ हो।
हजुर हजुर हो, काठमाडौँ हो गुरु।
23 सालले त अब 57 58 59 वर्षको हुनुभएछ होइन?
हजुर हजुर
अनि शनिबारको जन्म, धनुराशि हेर्नुहुन्छ।
हजुर हो, हजुर हो गुरु।
धनुराशि मूल नक्षत्रमा जन्मिनु भएछ होइन?
हजुर हो
मूल नक्षत्रको तेर्सो पाउमा जन्मेपछि आफूलाई अलि बढी दुःख कष्ट हुन्छ भन्छ, हेर्नुहोस् है।
हजुर।
अनि भाग्यमा शनि छ, भाग्य उदय ढिलो हुन्छ भन्छ, चर लग्नबाट सुरु भएको छ। यो त जागिर खाने र विदेश जाने कुण्डली हो त, के हेर्नुभयो?
जागिर सागिर त भएन अब।
भाग्यमा शनि छ, विदेशको यात्रा भयो कि नै?
हजुर विदेश यात्रा भयो गुरु।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस् है, त्यो सबै कुरा हुन्छ। ल उहाँले भन्नुभएको छ 2023 साल 3 महिना 18 गते भन्नुभएको छ र बिहानको 7 बजे, जन्म जिल्ला काठमाडौँ। शनिबारको जन्म, मूल नक्षत्र तेर्सो चरण भावबाट नाम उठेको छ। मूल नक्षत्र तेर्सो चरण भावबाट नाम उठेको छ। राशिमा धनु राशि छ। यो मूल नक्षत्रमा जन्मिनुभयो र तेर्सो पाउमा जन्मेपछि आफूलाई अलि बढी दुःख कष्ट हुन्छ स्वास्थ्यमा अथवा केही चिजमा भनेको छ। लग्न स्थानमा बुध छ, लग्न स्थानको बुधले ढिला सुस्ती बनाउँछ भनेको छ। चर लग्नबाट सुरु भएको छ। लग्नको मालिक तपाईँको छैटौँ स्थानमा गएर बस्यो भने स्वास्थ्यमा पनि केही समस्या दिन्छ भनेको छ। दोस्रो स्थान तेर्सो स्थानमा कुनै गरेको छैन। चौथो स्थान केतु, दशौँ स्थानमा राहु छ। चौथो स्थान केतु, दशौँ स्थानको राहुले मिहिनेत गरेर पऱ्यो भने डाक्टर बनिन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री भइन्छ। चौथो स्थान केतु, दशौँ स्थानको राहुले धन सम्पत्ति अर्काले खाइदिन्छ, बिरामी भइनी, चोटपटक दुर्घटना हुने, डाक्टरले पैसा खाइदिने भन्छ। पञ्चममा कुनै गरेको छैन। छैटौँ स्थानमा चन्द्रमा छ। छैटौँ स्थानको चन्द्रमाले चिसोबाट छाती खराबी हुन्छ। छैटौँ स्थानको चन्द्रमाले शुभ फल दिन्छ, धन दिन्छ भनेको छ। सप्तम अष्टममा कुनै गरेको छैन। भाग्यस्थानमा शनि छ। भाग्यस्थानको शनिले भाग्य उदय ढिलो हुन्छ। 42 वर्ष 48 वर्षमा 58 वर्षमा मात्रै भाग्य उदय हुन्छ। त्यहाँभन्दा अगाडि धेरै स्टेकल मिहिनेत गर्नुपर्छ, जति गरे पनि हुँदैन भनेको छ। भाग्यको शनिले भाग्यमा निकै अवरोध गर्छ, जन्मदिनै मातापितालाई पनि छिटो अवरोध गर्छ भनेको छ। दशौँ स्थानमा राज्यस्थानमा राहु छ। राज्यस्थानको राहुले राज्यबाट दिनुपर्ने सेवा सुविधामा धेरै अवरोध गर्छ भनेको छ। 11औँ स्थानमा मङ्गल छ। 11औँ स्थानको मङ्गलले भूमि भवन इन्जिनियर पढ्दा राम्रो। 11औँ स्थानमा शुक्र र मङ्गल लक्ष्मीयोग छ। लक्ष्मीयोगले महँगो गाडी चढेर पनि हिँडिन्छ भनेको छ। 12औँ स्थानमा सूर्य बृहस्पति छ। सूर्य र बृहस्पतिले डेन्टिस्ट डाक्टर बनाउँछ, आँखाको समस्या आउँछ, हड्डी नसाको समस्या आउँछ। 12औँ स्थानको बृहस्पतिले पैसा टिक्न दिँदैन भनिएको छ। पञ्चम स्थानको मालिक 11औँ स्थानमा गएर बस्नु, भाग्यमा शनि बस्नु, सन्तानहरू पनि भए पनि अलि टाढा टाढा गएर बस्ने, अलि सन्तानबाट पनि त्यति माया प्रेम पाइँदैन भनेको छ। अलिकति पुत्रको सङ्ख्या कम हुन्छ भनेको छ र यदि पुत्र भए पनि धेरै टाढा गएर बस्छन् भनेको छ। तपाईँको मान्छे 2023 साल, अब 23 सालले 7 वर्ष त 37 57 58 59 भनेपछि 57 58 59 वर्षको हुनुभयो। 3 महिना 18 गतेदेखि 58 पुरा भएर 59 वर्षमा लाग्दै हुनुहुन्छ। 59 वर्षमा अहिले के गरेर चल्दैछ र तपाईँको मान्छेको अवस्था व्यवस्था के छ? 49 वर्षदेखि 57 वर्षमा धेरै नराम्रो ग्रह चलेको थियो। 49देखि 57 वर्षसम्म सङ्कटा ग्रह चलेको थियो। सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलतशोधनम, घर छोडेर टाढा रहनुपर्ने, स्वास्थ्यमा समस्या आउने, चोटपटक लाग्ने, केही हुने भनेको थियो। 49देखि 57 वर्षको समय भनेको आफन्त कुनै मान्छेलाई गुमाउनु पनि पर्छ, विदेशको यात्रा पनि हुन्छ, अलिकति धन बढी खर्च हुन्छ भनेको थियो। अब तपाईँको मान्छेलाई मङ्गला पिङ्गला धान्या ग्रह चल्दैछ। मङ्गला पिङ्गला धान्या ग्रह चलेपछि 12औँ स्थानको सूर्य छैटौँ स्थानको चन्द्रमा चल्यो भने चिसोबाट छाती खराबी अथवा सूर्यले टाउकाको समस्या आउने, नसाहरूको समस्या पनि दिन्छ भनेको छ। 12औं स्थानको सूर्य र छैटौं स्थानको रोगी स्थानको चन्द्रमा चल्दैछ। 12औं स्थानको सूर्य चल्यो भने के हुन्छ भन्दाखेरि शरीरहरू, नसाहरू, रक्त सञ्चारको समस्या आउँछ, केही रोगहरू देखिन्छ, औषधि खानुपर्छ, प्रेसर, थाइराइड, सुगर, नसाहरूको भनेको छ। भाग्यमा शनि छ, भाग्यको शनिले भाग्य उदय ढिलो हुने, अवरोध गर्ने भनेको छ। अब यो कुण्डली भनेको त व्यापार गर्ने कुण्डली हो। 11औं स्थानमा शुक्र र मङ्गल लक्ष्मी योगले जग्गा जमिनको कारोबार गर्यो भने राम्रो हुन्छ भनेको छ। चर लग्नबाट सुरु भएको छ, विदेश पनि जानुपर्ने हो भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्छ। हेलो। यस्तै यिनै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। जस्तो भाग्यको शनिले भाग्य उदय ढिलो हुन्छ, भाग्यको राहुकेतुले पनि मान्छेलाई भाग्य उदय ढिलो गराइदिन्छ, विभिन्न गरेका कार्यहरू अवरोध गर्छन् भनेको छ। र यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा यी मङ्गल ग्रह, सूर्य ग्रह र केतु ग्रह भनेको अग्निकारक ग्रह हुन्। यसरी अग्निकारक ग्रह भनेको आगोको बढी प्रभाव हुन्छ। जस्तो तपाईँको चिनाको कुण्डलीमा सूर्य ग्रह र मङ्गल ग्रह, केतु ग्रह चौथो स्थानको मालिकसँग बाह्रौँमा भएर बस्यो, भाग्यमा बस्यो, लग्नको मालिक कमजोर भनेको निचो भयो र लग्नको मालिकसँग र सूर्य, मङ्गल र केतु यी ग्रहहरू लग्नमा, पञ्चममा, भाग्यमा गएर बस्यो भने मान्छेको शरीरमा, घरमा आगलागीहरू हुने गर्छ। र जल तत्त्व भन्छ। जस्तो चन्द्रमा वृश्चिक राशिमा, कर्कट राशि र मीन राशिमा, यी तीनवटा राशिमा बसेर अष्टम स्थानमा बस्यो र लग्नको मालिक छैटौँ स्थानमा बस्यो भने त्यस्ता मान्छेलाई सुगर रोगहरू लाग्छ जसलाई पनि भनेको छ तपाईहरुको चिनाको कुण्डली। यस्तै चन्द्रग्रहण भयो भनेपछि निमोनिया, छाती खराबी, बाल टिबीहरू हुने भन्छ, धन सम्पत्ति अर्काले खाने भनेको छ। सानामा निमोनिया हुन्छ, भविष्यमा छाती खराबी हुन्छ भनेको छ। यस्तै यिनै चिनाको कुण्डलीमा जन्म मिति अनुसारको तपाईका यी नक्षत्रहरू पनि छन्। यी नक्षत्रहरू चाहिँ 27वटा नक्षत्र छन्, एउटा अभिजित सहित 28वटा नक्षत्र हो। 28वटा नक्षत्रमा जन्मिने बेलामा यी नक्षत्र शान्ति स्वस्ति पनि विधि पनि रहेको छ। अश्विनी नक्षत्र, मघा नक्षत्र र रेवती नक्षत्र, शतभिषा नक्षत्र, विशाखा नक्षत्र, ज्येष्ठा मूल नक्षत्र र आद्रा नक्षत्रहरू पनि रहन्छन्। आद्रा, स्वाति यी राहुका, केतुका अनि विशाखा, ज्येष्ठा यी र तिस्या नक्षत्रहरू पनि हुन्छ। र यो नक्षत्रहरूमा जन्मिँदा कतिले शुभ फल दिन्छ। जस्तो विशाखा नक्षत्रमा केटीको जन्म भयो, केटाको अर्कै नक्षत्रमा जन्म भएको थियो, तपाईको विवाह गर्दा गुण बिनाल गर्दाखेरि राम्रा गुणहरू पनि मिलेको थियो, तर नाडी पर्यो भने अब केटी अथवा केटो यो विशाखा नक्षत्रमा जन्मियो भने नाडी दोष लाग्दैन। यस्तै रोहिणी नक्षत्रमा केटाको जन्म भएको छ, केटीको अर्कै नक्षत्रमा जन्म भयो, नाडी दोष लाग्यो भने तपाईलाई यो रोहिणी नक्षत्रले नाडी दोष लाग्न दिँदैन, लागे पनि भङ्ग हुन्छ। जस्तै शनि ग्रहले माङ्गलिक योग भङ्ग हुन्छ, त्यस्तै यस्तै नाडी दोष नलाग्ने नक्षत्रहरू पनि छन्। यस्तै यी नक्षत्र शान्ति स्वस्ति विधि पनि छ र यिनै ग्रह दशा नक्षत्र कर्णवेदहरूमा माङ्गलिक योग भङ्गका धेरै प्रकारहरू हुन्छ। जस्तो मङ्गल ग्रह मेष राशिमा, वृश्चिक राशिमा, मकर राशिमा बसेर 1मा, 4मा, 7मा, 8मा, 12मा बस्यो भने माङ्गलिक दोष पनि लाग्दैन, सबै मान्छेको घरबार बिग्रिन्छ भन्ने कुरा होइन। यस्तै शनि ग्रह लग्नमा, चौथोमा, सप्तममा, नौमा, 12मा बस्यो भने माङ्गलले माङ्गलिक मिलान गर्न आवश्यक पनि हुँदैन भनेको छ, माङ्गलिक दोष भङ्ग हुन्छ। यस्तै तपाईहरुको चिनाका कुण्डलीमा यी राजयोगहरू परे भने पनि माङ्गलिक दोष लाग्दैन भनेको छ। जस्तो राजयोगले माङ्गलिक योग भङ्ग गराइदिन्छ। त्यति मात्रै होइन, तपाईको चिनाको कुण्डलीमा नागयोग पर्यो भने यी राजयोगले तपाईको नागयोग भङ्ग पनि हुन्छ भनेको छ, माङ्गलिक दोष लाग्दैन भनेको छ। यस्तै हरेक विधि पद्धति हुन्छ, 9वटा ग्रह 12वटा कोठामा तपाईको सूर्य ग्रहले राजयोग पनि बनाउँछ, नीच भङ्ग राजयोग बनाउँछ। अहिले सूर्य ग्रह तुला राशिमा छन्, कार्तिकको महिनामा तुला राशिमा सूर्य ग्रह निचो मानिन्छ।
यसरी सूर्य ग्रह मेष राशिमा उच्च मानिन्छ भने तुला राशिमा नीच मानिन्छ। यस्तै शनि ग्रहले ठ्याक्कै विपरीत छ। किन विपरीत छ त भन्दा शनि ग्रह मेष राशिमा निचो मानिन्छ भने तुला राशिमा उच्चको मानिन्छ। शनिको शत्रु ग्रह मानिन्छ सूर्य ग्रहलाई र सूर्यको शत्रु मानिन्छ शनि ग्रह। सूर्यपुत्र रूपाए सूर्यकै जन्मबाट छाया मार्तण्डे भनेको छाया आमाको गर्भबाट शनि ग्रहको जन्म भएको। त्यसो भएर कोही कोही व्यक्तिको पितासँग वैचारिक द्वन्द्व हुन्छ नि, आर्थिक लेनदेन सम्पत्तिमा कसैको राम्रो पनि हुन्छ। त्यसो भएर यी ग्रहहरू कति छन्, कोहीका 3वटा कोठा छन्, कोही उच्च, कोही नीच, कोही वक्री हुन्छन्। यी नै ग्रहहरूले तपाईहरूलाई शुभ र अशुभ फलहरू बनाइरहेको हुन्छ। यस्तै अश्विनी नक्षत्रमा जन्मिनुभयो र मघा नक्षत्रमा जन्मिनु भने मान्छे धेरै के हुन्छ भन्दाखेरि रिसालु हुन्छ र भनेको नमान्ने हुन्छ। यस्तै विशाखा नक्षत्रमा, ज्येष्ठा नक्षत्रमा जन्मियो, अश्लेषा नक्षत्रमा जन्मियो भने के हुन्छ, गाह्रो हुन्छ। तिनीहरूको पनि पाउ छ, पहिलो, दोस्रो, तेर्सो पाउमा। अश्लेषा नक्षत्रको पहिलो, दोस्रो, तेर्सो, चौथो, विशाखा नक्षत्रमा पनि पहिलो, दोस्रो, तेर्सो, चौथो, यी आद्रा नक्षत्रमा पनि पहिलो, दोस्रो, तेर्सो पाउहरू रहेका छन् तपाईहरूका चिनाका कुण्डली। र पहिलो पाउमा जन्मिँदा के हुन्छ, दोस्रो, तेर्सोमा। अब मूल नक्षत्रको चौथो पाउमा जन्मियो भने धेरै राम्रो हुन्छ भनेको छ। तेर्सो पाउमा जन्मियो र दोस्रो पहिलोमा जन्मियो भने पिता दोस्रोमा, माता तेर्सोमा आफैलाई अलिकति जीवन दुःखदायी हुन्छ, कष्टकर हुन्छ स्वास्थ्यमा भनेको छ। यसरी तपाईहरूकै चिनाका कुण्डलीमा रहेका हुन्छ। यस्तै अश्लेषा नक्षत्रको पनि त्यस्तै फल हो, आद्रा नक्षत्रको पनि त्यस्तै फल हो, रेवती नक्षत्रको पनि त्यस्तै फल हो। रेवती नक्षत्र भनेको बुधको नक्षत्र हो, त्यसले नपुंसकताको प्रमाणित गराउँछ बढी भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा पञ्चम स्थानको मालिक भाग्यमा राज्यमा बस्यो भने राम्रो मानिन्छ। तपाईँको पञ्चम स्थानको मालिक भाग्यमा बस्यो भने धर्म कर्मप्रति विश्वास गर्ने हुन्छ भनेको छ। पञ्चम स्थानको मालिक राज्य स्थानमा गएर दशौँमा बस्यो भने पिताले गरेको कार्यहरूमा, पिताका कार्यहरूमा सहयोग गर्ने र पिताले गरेकै व्यवसाय सम्हाल्ने पनि भनेको छ। यस्तै सूर्य ग्रह पञ्चम स्थान भाग्य स्थान बस्यो भने पिताले गरेको व्यवसाय सम्हाल्दा राम्रो हुन्छ भनेको छ। यस्तै यी ग्रह छन् नौवटा ग्रह, नौवटै ग्रहका राजयोग बन्दछ। जस्तो राहु र केतु पनि उच्चको भएर केन्द्रपति भए भने चक्रवर्ती राजयोग बन्छ। जस्तो भाग्यको मालिक पञ्चम स्थानको मालिकसँग राहु ग्रह केन्द्रपति भएर उच्च बस्यो भने चक्रवर्ती राजयोग पर्छ। यस्तै शनि ग्रह केन्द्रपति भएर सोगिरी उच्चको भयो भने शश नाम गरेको राजयोग पर्छ। जस्तो शनि ग्रह लग्न स्थानमा तुला राशिमा बस्यो, उच्चको बस्यो भने तपाईँलाई राजयोग पर्यो। र त्यो शनि ग्रहसँग दायाँ बायाँ राम्रा ग्रह छन्, शनिसँग बस्दाखेरिमा केतु, राहु अथवा कुनै ग्रह मिल्नु हुँदैन, मङ्गल ग्रह मिल्नु हुँदैन, तब मात्र त्यसलाई शश नाम गरेको राजयोग मानिन्छ। नत्र भने तपाईँको पनि लग्नमा शनि छ, उच्चको छ, साथ लेखेर बसेको छ, अर्को मान्छेको पनि त्यसैमा छ र उच्चको शनि छ, त्यसैमा केतु मिल्यो भने त्यो राजयोग भङ्ग हुन्छ, राजयोग लाग्दैन, त्यो राजयोगले काम गर्न सक्दैन भनेको छ। त्यस्तै तपाईँको चिनाको कुण्डलीमा सूर्य ग्रह उच्चको भएर लग्नमा बस्यो भने तपाईँको राजयोग पर्छ। सूर्य ग्रह लग्न स्थानमा बसेर उच्चको भयो, सूर्यको 12औं कोठामा अब दोस्रो कोठामा शुभ ग्रहहरू छन् भने त्यस्ता योगहरू चाहिँ उभयचरी योग हुन्छ, त्यसलाई राजा समानकै बन्न पनि दिन्छ भनेको छ। अब तपाईँको भाग्यमा बृहस्पतिसँग राहु मिल्यो भने कहाँको राजा बन्ने? अष्टम स्थानमा राहु र बृहस्पति छ भने जेल जानै पर्छ। त्यसो भएर ग्रहले त्यस्तो योगहरू बनाउँछ। यस्तै तपाईँको चिनाको कुण्डलीमा 12औं स्थानमा उच्चको सोगिरी ग्रह भयो भने सरल नाम गरेको राजयोग बनाउँछ। यस्तै अष्टम स्थानमा तपाईँको ग्रह सोगिरी उच्चको भयो भने विमल नामको राजयोग बनाउँछ। छैटौँ स्थानमा ग्रह सोगिरी र उच्चको भयो भने तपाईँलाई हर्ष नाम गरेको राजयोग बनाउँछ। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा सुख र दुःख भन्ने कुरो पनि रहेकै हुन्छ आफ्नो चिनाको कुण्डलीमा। र कस्तो अवस्थामा तपाईँ दुःख पाउने, कस्तो अवस्थामा तपाईँ सुख पाउने भन्ने हुन्छ। ती नौवटा ग्रहले तपाईँलाई शुभ र अशुभ फलहरू सुनिश्चित दिन्छ।
यसरी हामी पृथ्वीमा जन्मिसकेपछि कसैले मातापितालाई छिटो गुमाइन्छ, कसैका भइरहन्छन्, कसैको जन्मदिनै मातापिताले आफ्नो सन्तान छिटो गुमाउनुपर्छ, आफ्नो सन्तानको काजक्रिया पनि आफैले गर्नुपर्छ। कसैलाई भने कसैलाई त्यस्तो बाध्यता पनि हुँदैन। अब यी चिनाका कुण्डलीमा सन्तान सुख प्राप्ति नहुने योग भयो भने आफ्नो सन्तानहरूको पनि के हुन्छ त छिटो हानि नोक्सानी हुन्छ र आफ्नै आँखाले देख्नुपर्छ। यसरी यो सामूहिक दुर्घटना महाअग्नियोग हुन्छ र सामूहिक दुर्घटना महाअग्नियोग परेपछि मानिसले हनुमान चालिसा अध्ययन गर्नुभयो, शनि चालिसा अथवा मङ्गल गणेश भगवानको चालिसा अध्ययन गर्नु भने तपाईँले त्यस्ता दुर्घटना त्यस्ता भयबाट बच्न सकिन्छ भनेको छ। यसरी हामीले भन्छौँ यो ग्रहहरूले तपाईँहरूको चिनाको कुण्डलीमा फलहरू दिइरहेका हुन्छन् र तपाईँहरूलाई कुरिरहेका हुन्छन्, कस्तो देश राष्ट्र र कस्तो ठाउँमा कस्तो समय बनाउने र सामूहिक चोटपटक दुर्घटना गराउने र सामूहिक मृत्यु पनि गराउने। जस्तो ग्रहले त करोडौँ अरबौँ वर्षदेखि तपाईँको पुनर्जन्मदेखि नै मिलाउँदै ल्याइरहेको हुन्छ र विभिन्न आन्दोलन पनि हुन्छन्। ती आन्दोलनमा सामूहिक एकै दिनका दिन 50-60 जनाको मृत्यु हुनु पनि के हुन्छ, तपाईँको चिनाको कुण्डलीमा सामूहिक मृत्यु हुन लेखेको हुन्छ। त्यसो भएर जुनसुकै देशमा पनि समय पद्धति अनुसार ग्रहले त्यो कुरिरहेको हुन्छ। 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 50 वर्ष, 10 वर्ष का ती समय अवधिमा तपाईँका चिनाका कुण्डलीमा योगहरू छन् भने त्यस्तै वातावरण, त्यस्तै परिस्थिति, त्यस्तै राजनीतिक, त्यस्तै योगहरू सिर्जना गर्दै जान्छ र अनि एकचोटिको समयमा त्यस्तो बन्न जान्छ भनेको छ। त्यसो भएर विभिन्न समय पद्धति हुन्छन्, कसैको अल्प सन्तति हुन्छ, कसैको सन्तानै हुँदैन, कसैको भए पनि खेर जान्छ। त्यसो भएर के हुन्छ, हामीले तपाईँहरूलाई के भन्छौँ भने आफ्नो मात्रै होइन, आफ्नो सन्तानको आफ्नो पनि हुनुपर्छ। अब तपाईँको सन्तानको योगमा कम छ चिनामा, अब भएका सन्तान खेर गइरहेछन् भने तपाईँले के गर्नु पर्यो त भन्दाखेरि आफ्नो पनि के छ हेर्नु पर्यो कि। तपाईँको सन्तान एकदम रिसालु छ भनेकै मान्दैन भनेपछि त्यो सन्तानका ग्रह कस्ता छन् के छन् त भन्नु पर्यो। त्यसो भएर आफ्नो पनि अध्ययन र विवेकशील हुनुपर्छ, आफ्नो के चलेको छ त के छ त भन्नु पर्यो। त्यसो भएर यी ग्रहहरूले के गर्छ भन्दा मान्छेलाई शुभ र अशुभ फलहरू दिन्छ, सुव्यवस्था र पनि गराइदिन्छ। र त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ यो ग्रहका योगहरू नराम्रा हुन्छ, समय पद्धति एकचोटि आउँछ। 10 वर्ष, 20 वर्ष, 30 वर्षमा यी ग्रहका योगहरू नराम्रा बनेका हुन्छ। ती नराम्रा योगहरू बन्दाखेरिमा अशुभ फल दिन्छ। जस्तो शनि ग्रह वक्री थिए, अब यहाँभन्दा अगाडि पनि त 2050 सालदेखि 60 सालदेखि अथवा हामीले अध्ययन गर्दै जाँदा विभिन्न समयमा यी ग्रह त शनि त थिए वक्री, तर शनि वक्री भइरहँदा यहाँभन्दा अगाडि पनि यसरी देश राष्ट्रमा अनिष्टताको सङ्केत हुनुपर्ने हो, किन भएन अहिले मात्रै भयो त भन्दाखेरिमा के हो त भन्दाखेरिमा यो जहिले पनि शनि ग्रह वक्री भयो भने आफूबाट तेर्सो, सातौँ र दशौँ दृष्टि जान्छ। यसरी दशौँ दृष्टि तेर्सो दृष्टि जाँदाखेरिमा तपाईँको के थियो त भन्दाखेरिमा शनि ग्रह त अहिले कुम्भ राशिमा छन्। यी शनि ग्रह कुम्भ राशिबाट कहाँ जान्छन् त दशौँ दृष्टि पर्दाखेरि अष्टम स्थानमा जान्छ कि। अष्टम स्थानमा गइसकेपछि के हुन्छ त अष्टम स्थान भनेको वृश्चिक राशि हो। वृश्चिक राशि भनेको कुन देशको त नेपालको हो। ननानीबाट नेपाल भन्ने देशको वृश्चिक राशि हुन्छ। त्यसो भएर वृश्चिक राशि भएको देशलाई राष्ट्रलाई हानि नोक्सानी पुर्याउँछ। हामीले त तपाईँहरूलाई भन्यौँ नि, असारको 30 गते इन्फर्मेसन गराएका हौँ, ल है शनि ग्रह बक्री चलो। अब शनि ग्रह बक्री चलेपछि शनि ग्रहले तेर्सो स्थानमा, सातौँ स्थानमा, दशौँ स्थानमा दृष्टि दिन्छ। तेर्सो स्थान, सातौँ स्थान, दशौँ स्थानमा दृष्टि पर्ने ठाउँमा हानि नोक्सानी हुन्छ। हामीले यही भन्न सक्दैनौँ, सत्ता परिवर्तन हुन सक्छ, भूकम्प, बाढी, पहिरो दैविक जान सक्छ, केही अनिष्टताको सङ्केत दिन्छ भनेर भनेका थिए। हामीले तिथि मिति समय दिन तोक्न सकिँदैन। असारको 30 गतेदेखि मङ्सिरको 16 गतेसम्म अनिष्टताको फलहरू दिन सक्छ है, हुन सक्ने सम्भावना भनेको हुन्छ नै, नभए हुँदै हुन्न भनेर हामी ग्यारेन्टी हुँदैन। यो जीवनमा पृथ्वीमा आफ्नै जीवनको ग्यारेन्टी छैन कि चिजवस्तुको ग्यारेन्टी छैन भनेपछि कहाँबाट ग्यारेन्टी हुन्छ र? त्यसो भएको कारणले यो शनि ग्रहले हो। त्यसो र विभिन्न समय पद्धतिमा यी चिनामा ज्वालायोग पर्छ, जागिरमा समस्या आउँछ र अमात्य योग हुन्छ, धन सम्पत्ति अर्काले खान्छ, अग्नि भय हुन्छन्, कमाइयो कमाइयो अर्कोले खान्छ। त्यसो भएर यी सबै तपाईँहरूकै चिनाको कुण्डलीमा बनेका योगहरूले गर्दाखेरि तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिने हो। त्यो आफ्नो चिनाको कुण्डली बुझ्नुपर्छ। त्यसरी छ न भविष्यमा नहुन पनि सक्छ। त्यसो भएर छ भनेर मात्रै भएन, क्षणभरमै हानि नोक्सानी पनि हुन्छ, सबैको देखिरहनु भएको छ। त्यसरी यो बुझ्दा बुझ्दै बुझ्नुपर्छ। यो समय पद्धति देश, मैले त भने नि त, तपाईँको देश कानुन संविधान सबै परिवर्तन पनि हुनसक्छ। ग्रहले कस्ता कस्ता मान्छेको जन्म हुन्छ र कस्तो कस्तो कर्म गराइदिन्छ भन्ने कुरा बुझ्नुपर्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिकले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्योस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दशमी र अष्टमी दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।